निर्वाचन आयोगले फोटोसहितको मतदाता परिचय पत्रका लागि नामावली संकलन कार्य सुरु गरेसँगै विभिन्न जिल्लास्थित जिल्ला निर्वाचन कार्यालयमा सर्वसाधारणको भिड लागेको छ। नामावली संकलनको पहिलो दिन बाँकेमा रहेको क्षेत्रीय निर्वाचन कार्यालयमा सर्वसाधारणको भिड देखियो। नामावली टिपाउन मधेसी र मुस्लिम समुदाय उल्लेख्य मात्रामा सहभागी भएका थिए। असार 14मा भएको स्थानीय तहको चुनावमा भाग लिन नपाउँदाको पीडा सर्वसाधारणमा छ। आफूले चाहेको प्रतिनिधिलाई मतदाता परिचय पत्र नभएका कारण मतदान गर्नबाट वञ्चित हुनु परेकाले आगामी चुनावका लागि उनीहरू त्यस्तो नहोस् भनी तयार बनेका हुन्। पहिलो दिन सर्वसाधारणको ओहिरो लाग्न थालेपछि जिल्ला निर्वाचन कार्यालयका कर्मचारी व्यस्त देखिए। अघिल्लो चुनावमा मतदान गर्न नपाएको पछुतो र आगामी चुनावमा भाग लिने उद्देश्यका साथ फोटो सहितको मतदाता परिचय पत्रमा आफ्नो नाम दर्ता गराउन आएको सर्वसाधारणको भनाइ छ।
पहिला चाहिँ मैले कामको व्यस्तताले काठमाडौँ गएको थिएँ, त्यही भएर मेरो नामावली छुट्यो होइन। अनि मैले चाहिँ त्यहाँ पनि नामावली दर्ता गराउन पाएन, आफ्नो व्यस्तता, कामको व्यस्तताले काठमाडौँ गएको कारणले गर्दा ट्रेनिङमा थिएँ होइन। अहिले चाहिँ स्थानीय चुनावमा जब मेरो के अरे भोट छुट्यो नि, त्यसपछि मैले आफूले चाहिँ जुन चाहिँ काम गर्न सक्छ भन्ने उम्मेदवारलाई चाहिँ मैले दिन पाएन कि जसले चाहिँ काम गर्न सक्छ भन्ने जुन मेरो विश्वास थियो त्यस्तो मान्छेलाई दिन नपाएको र आफूले चाहिँ पछुता भयो कि। त्यस कारणले गर्दाखेरि मैले काम गर्न सक्ने, जसले देशको लागि काम गर्न सक्छ, देशको विकास गर्न सक्छ, गाउँदेखि सहरसम्मको विकास गर्न सक्छ, त्यस्तो व्यक्तिलाई मैले भोट दिन पाऊँ भनेर मैले फेरि अनि नामावली दर्ता गराउन आएको छु।
सबैजना भोट हाल्दाखेरि होइन, हामीलाई पनि आफ्नो जनप्रतिनिधि चुन्नको लागि भोट हाल्न पायो भने त लाग्छ नै होइन। अब नपाउँदाखेरि धेरै पछुतो लागेको थियो र ला मैले त ठुलै गल्ती गरेँ भन्ने जस्तो लाग्थ्यो। अनि अब अहिले चाहिँ जसरी पनि गर्नुपर्छ भनेर चाहिँ अहिले बिहानदेखि लाइन लागेर हामी अहिले पर्खिरहेको नामावली दर्ता गर्नलाई।
जिल्ला निर्वाचन कार्यालयमा सर्वसाधारणको भिडले अब आउने प्रदेश सभाको चुनावमा सर्वसाधारणको बढी सहभागिता रहने स्थानीय नेताहरूको विश्वास छ।
मतदाताले नामावली जो खुलेको छ त्यो जनता अब उत्साहित छन्। उनीहरूले अहिले अबको हुन्छ स्थानीय चुनावमा मत दिन पाएनन्, बडा दुखित छन्। आफ्नो मन परेको मान्छे व्यक्तिलाई अगाडि भोट हाल्न पाएन भनेर दुखी भएर पनि अहिले जो खुलेको छ अहिले प्रदेशको चुनावमा जनताहरूलाई बहुत सजिलो हुनेछ, आफ्नो प्रतिनिधि चुन्नेछन्।
साउन 1 गतेदेखि 15 गतेसम्मका लागि फोटोसहितको मतदाता परिचय पत्रको नाम दर्ता गरिने क्षेत्रीय निर्वाचन कार्यालयले जनाएको छ।
साउन 1 गतेदेखि 15 गतेसम्म यो 15 दिनमा हामीले चाहिँ छुटेका मतदाताहरूलाई जुन हाम्रो चाहिँ 2073 साल फागुन 9 गते भन्दा अगाडि जति दर्ता भइसके, त्यसपछि फागुन 9 गतेदेखि पछि हामीले चाहिँ दर्ता बन्द गरेका हौँ र त्यो दर्ता अहिले चाहिँ हामीले साउन 1 गते आजैको दिनबाट चाहिँ खोलेका छौँ। र हाम्रो चाहिँ आज पहिलो दिन अत्यन्त चाहिँ उत्साह छ, हामीले चाहिँ थामी नसक्नु भएको छ, सबै कर्मचारीहरू व्यस्त हुनुहुन्छ।
नेपालगञ्ज स्थित क्षेत्रीय निर्वाचन कार्यालयमा मतदाता नामावलीमा आफ्नो नाम तथा ठेगानामा कुनै त्रुटि भएको भए त्यो सच्याउन, दोहोरो नाम भए हटाउन वा स्थान परिवर्तन गर्न सकिने क्षेत्रीय निर्वाचन कार्यालयले जनाएको छ। आयोगबाट प्रकाशित मतदाता नामावलीमा आफ्नो नाम समावेश नभएका व्यक्तिले आफ्नो नागरिकताको प्रमाणपत्र र स्थायी बसोबास भएको जिल्लाका निर्वाचन कार्यालयमा स्वयं उपस्थित भएर नाम दर्ता गराउने व्यवस्था रहेको क्षेत्रीय निर्वाचन कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले, नेपालगञ्ज।